नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, नेपालको संविधान जारी भएको एक वर्ष पुगिसकेको छ। 2072 साल असोज 3 गते संविधान जारी भइसकेपछि नेपालका राजनीतिक दलहरूले यसलाई अब हामी छिटोभन्दा छिटो कार्यान्वयन गर्छौं भनेर आइरहेका थिए। तर अहिले पछिल्लो समयमा आउँदाखेरि अझै पनि दलहरू, सरकार पक्ष दल र अन्य दलहरू पनि, केही दलहरू संविधान संशोधनको कुरा उठाइरहेका छन्। संविधान संशोधनमा पनि विशेष गरी प्रादेशिक सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्वको प्रणालीको विषयलाई लिएर यो संविधान संशोधन गर्नु पर्यो भनेर भनिएको छ। र सँगसँगै सरकारले संशोधन प्रस्ताव दर्ता गर्न त भनेको थियो, तर पछिल्लो समयमा आएर प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको छ कि प्रतिपक्षले असहयोग त गरे गर्यो, तर सत्तापक्ष दल नेपाली कङ्ग्रेसले पनि असहयोग गर्दाखेरि संशोधन प्रस्ताव लैजान ढिला भयो भनेर भनिएको छ। के साँच्चीकै यही संशोधनको कुराले गर्दा दलहरू बीचको जुन सम्बन्ध छ यो सम्बन्धमा फेरबदल आउने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। सँगसँगै दलहरू महाअभियोग जस्ता विभिन्न मुद्दामा अल्झिएका छन्, तर कार्यान्वयन पक्ष भने अझै पनि फितलो छ। आखिर किन यो भइरहेको छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव इश्वर पाेख्रेल। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हतार हतारको समय।
हतार छ।
अनि पछिल्लो समयको राजनीतिक अवस्थालाई हेर्दा सत्ता पक्ष, तपाईहरू प्रतिपक्ष भएको नाताले कसरी मूल्याङ्कन गर्नुभएको छ यो पछिल्लो समयलाई सरकारको?
जस्तो राजनीतिक जगमा यसको जन्म भयो, त्यो जन्म अनुसार नै यसका गतिविधिहरू पनि अगाडि बढ्दैछन्। त्यसको अर्थ के हो भने जुन एउटा षड्यन्त्रपूर्ण ढङ्गले, अपवित्र ढङ्गले जस्तो यो एउटा राजनीतिक मूल्य मान्यता नैतिकताको जग भत्काएर यो गठबन्धन बनेको थियो, यसबाट अरू के आशा गर्न सकिन्थ्यो, त्यही चिज हुँदैछ। त्यसकारणले म के भन्न चाहन्छु भने अब सरकार बन्यो, एक हिसाबले एउटा संसदीय प्रणालीमा एउटा सरकार जानु, अर्को सरकार बन्नु, अब कानुन त अगाडि सारिएका विधि प्रक्रियाबाट सरकार बन्नु गिर्नु स्वाभाविक लाग्ला, तर यसभित्रको अन्तर्य वास्तवमा मुलुकलाई राजनीतिको एउटा सही कोर्समा जानबाट रोक्ने उद्देश्यबाट अभिप्रेरित हो। यो अभिप्रेरणा प्रदान गर्ने अब देशभित्र बाहिर को को थिए त्यो अलग एनालाइसिसको कुरा छ, तर जुन ढङ्गले यसको जन्म भएको थियो, यो प्रारम्भ भएको थियो, त्यसले गर्ने कर्म कुकर्महरू देखाउँदैछ।
नेकपा एमाले बुझेको राष्ट्रियता, मैले त्यो शब्द प्रयोग गर्दैछु, मधेसवादी दललाई हातमा लिन नसक्दाको परिणाम सरकार फेरबदल भयो भनेर सत्ता पक्षले भनेको अवस्था छ।
यो बकवास हो। किन बकवास हो भने नेकपा एमाले देशको हितमा, आम जनताको हितमा, बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको यो देशको अक्षुण्णताको पक्षमा, अखण्डताको पक्षमा एमाले उभिन्छ। र यसरी उभिरहँदा कुनै जाति विशेषको विरोध, कुनै क्षेत्र विशेषको विरोध या अवमूल्यन या त्यसलाई कमजोर आँक्ने कुरा एमाले कल्पना पनि गर्न सक्दैन। त्यो कुरा गर्नको लागि जहाँसम्म मधेसको हित गर्ने भन्ने केही मान्छेहरू बोल्दैछन्, केही मसियाहरू बोल्दैछन्, यथार्थमा उनीहरू सङ्घीयताका पक्षपाती पनि होइनन्, मधेसका आधारभूत जनताको पक्षमा पनि होइनन्। उनीहरू मधेसका केही मुठीभर जमिनदारहरू हुन्। ती मधेसका मुठीभर जमिनदारहरूले त्यहाँका जनतामाथि एउटा मधेसको हितको नाममा छलछामपूर्ण कुराहरू गरिरहेका छन्। हामीहरूको जहाँसम्म कुरा छ, पहिलेदेखिको प्रसङ्ग छोडिदिउँ। हाम्रो जन्म, हाम्रो विकासक्रम, हामीले त्यो तराई मधेसको लागि गरेका अगाडि सारेका नीति कार्यक्रमहरू, हाम्रा कार्यक्रमिक प्रतिबद्धताहरू ती सबै सार्वजनिक छन्। जस्तो अहिलेकै कुरा, केपी ओलीको नेतृत्वको सरकारले, म एउटा मात्रै दृष्टान्त दिन चाहन्छु, तराईको विकासको लागि भनेर गीत कति वर्ष पहिलेदेखि गाउँदै थिए। गीत गाउने को को थिए? सहयोग गर्छु भनेर अगाडि आउने हाम्रो मित्र राष्ट्र पनि गीत गाउँदै थियो र तराई मधेसको हितमा छौँ भनेर गीत गाउने पक्षहरू पनि थिए, अरू पनि। तर त्यो हुलाकी राजमार्गको एउटा सानो दृष्टान्त दिन्छु। 19-20 वर्षदेखि हो त्यसको हालत के थियो, तर केपी ओलीको नेतृत्वको सरकार नै हो जसले त्यो हुलाकी राजमार्ग निर्माण गर्नुपर्छ भनेर अरबौँ रुपियाँ त्यसलाई बजेट विनियोजन गरौँ, एउटा कुरा।
दोस्रो कुरा, तराई जिल्लाका सदरमुकामहरूको विकासको लागि, एकीकृत विकासको लागि पचासौँ करोडको दरले पैसा विनियोजन गरेर, मैले के भन्नु खोजेको भने यो सानो दृष्टान्त हो। खालि के हो भने हामी समग्र मुलुकको विकास गर्न चाहन्छौँ, कुनै एउटा पक्षको कुरा मात्रै होइन। तर जसले कुरा गर्छ तर यो चिज गर्न चाहँदैन। अहिले म भन्न चाहन्छु, अहिले स्थानीय तहको सङ्ख्या र सीमा तय नगरौँ होइन, म यो खालि यो जोड्न मात्रै खोजेको, त्यता म जान्न।
त्यसमा आउँछु।
स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्ने सन्दर्भमा तराई मधेस आधारित भनिएका पार्टीहरू किन तत्पर छैनन्? किनभने उनीहरू प्रदेशको कुरा गर्ने तर तल स्थानीय तहका जनताको हातमा अधिकार नपुगोस् भन्ने पक्षमा छन्। त्यसकारणले उनीहरू त्यो त प्रान्तको तजबिजी हो भनेर त्यसलाई अगाडि बढाउन चाहिरहेका छैनन्। मैले के भन्न खोजेको भने यो एउटा यो षड्यन्त्रपूर्ण नाटकको मञ्चन भइरहेको छ, को को कुन कुन पात्रहरू कसरी कसरी प्रकट भइरहेछन् भन्ने कुरा मात्रै हो। एमालेको जहाँसम्म दृष्टिकोण हो, एमाले के पक्षमा हो भने सम्पूर्ण देश, यो देशमा बसोबास गर्ने विभिन्न जाति, धर्म, संस्कृतिका सबै जनतालाई समान ढङ्गले अगाडि बढ्ने अवसर प्रदान गर्नुपर्छ। राज्य सञ्चालनमा उनीहरूको समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ। हामीले संविधानमा पनि त्यो व्यवस्था गऱ्यौँ। त त्यस हिसाबले एमाले अब राष्ट्रियताको पक्षमा कुरा गर्दा मधेसलाई समेट्न सकेन, हामीले के गर्नु पर्थ्यो? जस्तो भनौँ, तपाईँले प्रश्न गर्नु होला तर म अगाडि नै भन्न चाहन्छु। कुरो के हो भने अहिले के भाषाको कुरा गरेर मधेसी जनताको हित हुने हो? भाषाको कुरा म
ओहो, यहीँनिर आउन चाहथेँ। तपाईँहरूले भन्दै हुनुहुन्छ कि हामी मधेसमा पनि गरेका छौँ, नेकपा एमाले राष्ट्रियता राष्ट्रप्रति वफादार छ। वफादारै हो भने मधेसी दलले उठाएका मुद्दालाई जुन तीन बुँदे सहमति अनुसार यो सरकार बनेको छ, यदि देशको हितमै हुन्छ भने तपाईँहरूले किन नमानिदिने?
म तपाईँलाई भनिहाल्छु नि, कुरो के हो भने यो सरकार, यो गठबन्धन कहाँ कहाँ तमसुक गरेर, कहाँ कहाँ देखिने नदेखिने कागजपत्र गरेर बोल कबुल गरेर बन्यो, त्यता नजाउँ। भोलि समयक्रममा ती सबै कुराहरू अनावरण होलान्, खुल्लान्, ती सबै देखिएलान्, म त्यता जान चाहन्न। अब ककलले कुन कुन तीन बुँदे आदि इत्यादि गरे, म त्यता पनि जान चाहन्न। त्यसको कुनै म विरोध आलोचनाको हिसाबले पनि प्रस्तुत हुन चाहन्न। खालि मैले के भन्न चाहन्छु भने मधेस समेटिन्छ, मैले भन्छु के मुद्दा हुन्, मुद्दा के हुन्? जस्तो भनौँ, म अघि भन्न खोज्दै थिएँ भाषाको मुद्दा। अहिले जारी भएको संविधानमा भाषा सम्बन्धी के व्यवस्था छ? भाषा सम्बन्धी प्रश्न छ। नेपाली भाषा राष्ट्रभाषा र त्यो प्रदेशमा बोलिने दुईटा मेजोरिटी, अरू अधिकांश धेरै जनताले बोल्ने दुईटा भाषालाई यो राजकीय काममा पनि प्रयोग गर्न सकिन्छ भनेर संवैधानिक व्यवस्था हो। तपाईँले खोजेको के? तपाईँले भन्नाले जसले यो भाषाको विषय उठाउँछन् उहाँहरूले खोजेको कुरा के? के यहाँभित्र लुकाएर हिन्दी भाषालाई राष्ट्रभाषा बनाउने मनसायबाट यो सबै हरकत गरिँदैछ? यदि त्यो हो भने म यो कार्यक्रममा भन्न चाहन्छु, नेकपा एमाले त्यसको पक्षमा किमार्थ हुने छैन। एक। दोस्रो कुरा के हो भन्नुहोला भने नागरिकताको कुरा। नागरिकताको कुरा हो भने हाम्रो संविधानले नागरिकता सम्बन्धमा अत्यन्त उदार, यो सामाजिक सांस्कृतिक विशेषतालाई ख्याल गरेर अत्यन्त उदारतापूर्वक व्यवस्था गरेको छ। आमा वा बाबुको नामले नागरिकता पाउन सक्छ, एक। दोस्रो कुरा, अर्को देशबाट बिहे गरेर आएकी बुहारीले त्यो देशको नागरिकता त्यागेको भन्ने औपचारिक एउटा लिखत दिने बित्तिकै विदिन 24 our नागरिकता पाउँछिन् हो।
हो,
तर नेपालबाट बिहे गरेर गएका छोरी बहिनीहरू त्यही भारतमा नागरिकता प्राप्त गर्न कति वर्ष लाग्छ हो?
7 वर्ष लाग्छ। हो,
भनिसकेपछि अङ्गीकृत नागरिकताको हकमा पनि यो रेसिप्रोकल जो छैन, म एमालेको तर्फबाट के भन्न चाहन्छु भने अब हामीले बहस छलफल त नागरिकता पाउने सन्दर्भमा, अङ्गीकृत नागरिकता पाउने सन्दर्भमा रेसिप्रोकल व्यवस्था किन नगर्ने? अब उहाँहरूले भन्न खोजेको कुरा नागरिकता के? अङ्गीकृत नागरिकतालाई राज्यका सबै पदमा केही मान्छेहरू, म त के भन्न चाहन्छु भने तिनीहरूलाई कुनै मान्यताको आधारमा प्रस्तुत भएका भन्दा पनि प्रायोजित बोलीहरू बाहिर देखिँदैछन् सञ्चार माध्यमहरूमा, अङ्गीकृतले पनि राज्यका प्रमुख पदहरूमा किन बस्न नपाउने भन्ने टाइपका जो तर्क गर्दैछन्। हाम्रो जियोपोलिटिकल कुरा त छोडिदिउँ, संसारको कुन लोकतान्त्रिक मुलुकले, कुन शक्तिशाली मुलुकले अङ्गीकृत नागरिकता, अमेरिकाको दृष्टान्त भन्नुहोस् त, अमेरिकामा जन्म नलिएको मान्छे अमेरिकाको राष्ट्रपति हुन सक्दैन। त्यो किन गरेको हो त? त्यो एउटा नर्म्स, इन्टरनेसनल नर्म्स, त्यसको एउटा स्ट्यान्डर्ड एउटा त्यसको बनाएको छ। त्यस आधारमा चाहिँ यो नागरिकताको सम्बन्धमा एउटा चाहिँ एउटा समाधानको कुराहरू आएका छन्। अब हामी के भन्दैछौँ भने आएका अङ्गीकृत नागरिक त पाउन सक्छन्। अङ्गीकृत नागरिकहरूले तमाम राजनीतिक गतिविधिमा भाग लिएका छन्, सांसद भएका छन्, मन्त्री समेत भएका छन्। तर राज्यका केही प्रमुख पदहरू, केही संवैधानिक अङ्गका पदहरूमा चाहिँ त्यो जिम्मेवारीमा पुग्नु हुँदैन भन्ने खालको कुरा जो व्यवस्था छ त्यसको बरखिलाफ गर्न खोजेको कुरा के? नागरिकता। तेस्रो कुरा प्रतिनिधित्वको कुरा हो भने त्यो प्रतिनिधित्वको कुराको बारेमा संविधानको धारा 16 देखि 32-34 सम्म त्यत्रो धाराहरूमा मौलिक हक अधिकारका कुराहरू तमाम छन् र नागरिकता के अरे राज्यका सबै अङ्गमा समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा संविधानमा सुनिश्चित गरिएको छ। अब संविधानमा सुनिश्चित गरिएको त्यो कुरालाई अब कानुन अनुरूप त्यसलाई चाहिँ व्यवस्थित गर्नु जरुरी छ। हामीले त्यति उदार व्यवस्था गरेका छौँ, होइन। चौथो कुरा सीमाङ्कनको कुरा तपाईँले भन्नु खोज्नुभयो होला। सीमाङ्कनको कुरामा पनि म के भन्न चाहन्छु भने प्रदेशहरूको सीमा एकचोटि तय गरेपछि हेरफेर हुन नपाउने होइन, हेरफेर हुन्छ। तर त्यो प्रदेशको सीमा हेरफेर गर्नको लागि पनि त्यसको आवश्यकता, अभ्यास, औचित्यताले के भन्छ त्यो कुरा हेर्नु पर्यो हो। फेरि अहिले संविधानमा गरिएको किटानी व्यवस्था के छ? किटानी व्यवस्था के छ भने सीमाङ्कन हेरफेर गर्ने सम्बन्धमा आयोग बन्छ र त्यो आयोगले दिएको सुझावको आधारमा संसदले गर्छ। त तपाईँले सीमाङ्कन हेरफेर गर्न खोज्नु भएको हो भने त यो संविधानको किटानी व्यवस्थाको प्रक्रिया फलो गर्नु पर्यो, होइन? यदि झापा मोरङ, उदाहरणको लागि झापा मोरङ सुनसरी तपाईँ के पार्नुपर्छ भन्नुहुन्छ भने त्यसको फैसला कसले गर्ने? त्यहाँका जनताले गर्ने, त्यहाँका जननिर्वाचित प्रतिनिधि जुनसुकै पार्टीका हुन् त्यहाँका जननिर्वाचित प्रतिनिधिले गर्ने, त्यहाँका जनताले गर्ने कि सर्लाही र रौतहटका राजनीतिक ठालुहरूले ऐलान गरिदिने? हामी त्यो सीमाङ्कनको सन्दर्भमा फैसला गर्ने अधिकार जनता र जनताका प्रतिनिधिहरू, विज्ञहरूको टोली, त्यसले दिएको सुझावको आधारमा संसदले गर्नुपर्ने फैसला भन्ने ठान्छौँ। भनेपछि के हो कुरा?
चारवटा विषय भनेपछि एमाले यी चारवटा कुरामा अडान छ।
होइन, मैले के अडान होइन, मेरो आफ्नो भनाइ, हाम्रो आफ्नो भनाइ मैले राख्दैछु। कुरो के हो भने हामी संविधान संशोधन हुनु हुँदैन भन्ने पक्षमै होइनौँ, संशोधन हुनुपर्छ। तर संशोधन के को लागि? एक, संशोधन अभ्यासले के भन्छ, अनुभवले के भन्छ, औचित्यपूर्ण छ कि छैन? होइन, संविधान संशोधन हुन्छ कि हुँदैन भनेर हाइपोथेटिकल कुरा, थ्योरिटिकल कुरा मात्रै गरेको भन्ने त संशोधन हुन्छ। हाम्रो त्यसबेला हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीले पटक पटक देशवासीका नाममा सम्बोधन गर्दा यो चिज बोल्नुभयो, संविधान संशोधन हुन्छ, गर्न सकिन्छ। तर त्यो संशोधन के को लागि त्यो त आउनु पर्यो। र संशोधन गर्ने हो भने पनि संविधानमा किटान गरिएको व्यवस्थाको प्रक्रियालाई फलो गरेर संशोधनको प्रक्रियामा आउनु पर्यो। संशोधन हुन सक्छ, तर तपाईँ राजनीतिक सौदाबाजी गरेर कसैलाई, कुनै शक्तिलाई, कुनै पक्षलाई, कसैबाट प्रायोजित भएका पक्षहरूलाई सत्तामा पुर्याउने भर्याङ बनाउनको लागि एमाले संशोधनको पक्षमा आओस् भन्ने कसैको चाहना हो भने त्यो किन्चित मात्र पनि सम्भव छैन।
भनेपछि संविधान संशोधन हुँदैन?
होइन, म यो ढ्याके उत्तर दिन चाहन्न, किनभने संविधान संशोधन हुन्छ, संविधान संशोधन हुँदैन। यसका तपाईँको प्रश्नको दुईटै उत्तर हुन्। किन भन्नु होला भने संशोधन हुन्छ कि हुँदैन? संविधान त गतिशील दस्तावेज हो, असंशोधनीय हुँदै हुँदैन, संशोधनीय हो। तर यो संशोधनीय के हो त भन्दाखेरि अभ्यास, अनुभव र औचित्य के। एक,
मैले यहाँनिर संविधान संशोधन यी चारवटा कुरा छन्, प्रादेशिक सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्वको प्रणाली जुन जाँदैछ संशोधनका लागि, यो विषय संशोधन हुन्छ कि हुँदैन?
म यहाँलाई त्योभन्दा पहिले नै के भन्न चाहन्छु भने संशोधन गर्नुपर्छ भनेर त्यसको वकालत गर्नेहरूले, सत्तामा बसेकाहरूले, यो गठबन्धनका पक्षपातीहरूले संशोधनका विषयहरूको औपचारिक हामीसित छलफल गर्नको लागि औपचारिक रूपमा विषय आजका दिनसम्म औपचारिक रूपमा प्रस्तुत गरेका छैनन्। तपाईँको यो कार्यक्रम प्रसारण भइरहँदा सबैले सुनुन्, थाहा पाउन् म भन्न चाहन्छु, अहिले प्रधानमन्त्री पुष्पकमल दाहालजी संशोधनको पोलिटिकल मार्केटिङ गर्दै हुनुहुन्छ, पोलिटिकल मार्केटिङ गर्दै हुनुहुन्छ। तर तपाईँलाई म यो भन्न चाहन्छु, उहाँको यो पोलिटिकल मार्केटिङ यो चाहिँ वास्तवमा यो चाहिँ कुनै परिणाम दिने खालको म देखिरहेको छैन।
त्यो भने के?
पोलिटिकल मार्केटिङ भने संशोधन गर्नुपर्छ, हामी संशोधनको पक्ष छौँ। हामी तराईवासी, मधेसी, जनजाति, दलित आदि इत्यादिका सीमाङ्कन हेरफेर तमाम कुरा बोल्ने, तर कङ्क्रिट ढङ्गले तपाईँको प्रस्ताव के हो? म तपाईँलाई के भन्न चाहन्छु भने जुन दिन जुन क्षण उहाँले संशोधनका ठोस प्रस्तावहरू हामीसित, प्रमुख प्रतिपक्षीसित संवाद गर्नको लागि ल्याउनुहुन्छ, त्यस विषयमा हाम्रा ती तमाम विषयमा हाम्रा औपचारिक दृष्टिकोणहरू हामी सार्वजनिक गर्छौँ।
ठिक छ, एउटा प्रश्न सोध्न मन लाग्यो यही बीचमा। परिवर्तन भयो है देश, गरिदिनु भयो परिवर्तन। देश परिवर्तन भएको अनुभूति जनताले पाए कि नेताहरूलाई मात्रै परिवर्तन भयो?
यसमा परिवर्तनले जे सार बोक्नुपर्ने हो त्यो सार राम्ररी बोकेको छैन। परिवर्तनलाई पनि फेरि क्षणिक हिसाबले मात्रै यसको हिसाब किताब गर्नु हुँदैन। परिवर्तनका अनेक खालका यो चाहिँ अध्यायहरू हामी पार गर्दैछौँ। तर म तपाईँको प्रश्नको आशयलाई म बुझ्दछु। परिवर्तनले जे वास्तवमा सार बोक्नु पर्थ्यो त्यो सार जनताले अनुभूत गर्न पाएका छैनन्।
यो लडाईँ के को लडाईँ हो राजनीतिमा, नेपालको राजनीतिमा विशेष गरी? परिवर्तन जनताले पाएनन् पनि भन्नुहुन्छ, फेरि तपाईँहरू विवाद गरिराख्नुहुन्छ, जनताका प्रतिनिधि हुनुहुन्छ तपाईँहरू।
यसमा यस्तो नि, परिवर्तन स्वरूपमा परिवर्तन, सारमा परिवर्तन। परिवर्तन भन्नाले त्यो एउटा पक्षका दुईटा पाटा हुन्छन्, स्वरूप र सार। स्वरूपमा कतिपय परिवर्तन भएको छन्, सारमा परिवर्तन गराउने हाम्रो प्रयत्न छ, तर हामीले सोचे अनुसार त्यो चिजमा हामी प्रवेश गर्न पाएका छैनौँ।
संविधान एक वर्ष अगाडि जारी गर्दा तपाईँहरू तीनवटा दलहरू मिलेर संविधान जारी गर्नुभयो। त्यही संविधान कार्यान्वयन गर्ने पाटो एका ठाउँमा छ। के हुन्छ देशको राजनीति? यसै गरेर झगडा गरेर एउटाले मान्ने अर्कोले नमान्ने, सत्ता परिवर्तन गरेर यत्तिकै जान्छ नेपालको राजनीति?
म यहाँलाई भन्न चाहन्छु, झगडा गरेर हुँदैन, मिलेर हुन्छ। संविधान सभाको पहिलो निर्वाचन 2 वर्षको लागि भयो, सकेन, 4 वर्ष पुर्यायो। 4 वर्ष पुर्याउँदा पनि संविधान जारी नगरिकन त्यसको अवसान भयो। संसारमा कहीँ नभएको दृष्टान्त हामीले संविधान सभाको दोस्रो चुनाव गऱ्यौँ। दोस्रो चुनाव गर्दा पार्टीहरूले के कबुल गर्यो भने संविधान सभा गठन भएको 1 वर्षभित्र हामी संविधान घोषणा गर्छौँ। तर दुर्भाग्यवश 1 वर्ष बित्दा पनि दलहरूले त्यो घोषणा गर्न सकेनन् हो। त त्यस्तो अवस्थामा नेकपा एमाले पूर्ण जिम्मेवारी बोधका साथ नेपालका प्रमुख पार्टीहरूसित औपचारिक ढङ्गले प्रस्ताव राख्यो, हामी संविधान जारी गरौँ, प्रधानमन्त्री हुने सरकारलाई नेतृत्व कसले गर्ने भन्ने कुरामा पनि बरु एउटा आधार बनाऊ, सबभन्दा ठुलो पार्टी भएको हुनाले काङ्ग्रेसले नेतृत्व गरोस्, संविधान जारी गरौँ। वास्तवमा 2072 साल जेठ 25 गतेको 16 बुँदे समझदारी, म त के नामाकरण दिन चाहन्छु भने यो होम ग्रोन समझदारी थियो, होम ग्रोन। त्यो होम ग्रोन समझदारीको बलले, नैतिक बलले संविधान जारी गर्यो, जनतामा उत्साह आयो। तर के हो त भन्दा त्यो होम ग्रोन समझदारीलाई चोइट्याउनको लागि के के कोसिस भए, कसले गरे र त्यो चोइट्याउने विभिन्न पात्रहरूका, शक्तिहरूका, पक्षहरूका कोसिसका को मतियार बने। म यति बेला नाम लिएर यो प्रोग्रामलाई प्रदूषित बनाउन चाहन्न, तर हुन त भए। त्यस्तो अवस्थामा पनि एमाले वास्तवमा दलहरू बीचको समझदारीका साथ जानुपर्छ भन्ने अन्तिमसम्म कोसिस गरिरह्यो, अन्तिमसम्म कोसिस गर्यो। तपाईँलाई म अहिले सम्झना दिलाउन चाहन्छु, यो गठबन्धन बन्दा, यो गठबन्धनको जगमा अहिले सरकार बनिरहँदा कस्तो राजनीतिक र सैद्धान्तिक वकालत गरियो। वकालत के गरियो भने हिजो केपी ओली नेतृत्वको सरकार बन्दा प्रस्तावक बनेका पक्षहरू नै 9 महिना पनि बित्न नपाउँदै के के फत्तुर लगाउन, लाज शरम पचाएर नैतिकताका सबै सात सीमा भत्काएर के के फत्तुर लगाउन पुगे, ती सबै सार्वजनिक छन्।
त्यो त
अनि होइन, म भन्दैछु, अनि यही गठबन्धनको एउटा महत्त्वपूर्ण घटक सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका सभापतिजीले एउटा राजनीतिक एउटा मान्यता अगाडि सार्नुभयो। प्रमुख पार्टीहरू एक ठाउँमा बस्नु भनेको संसदीय प्रणालीलाई कमजोर बनाउनु हो। प्रमुख पार्टीहरूमध्ये कोही प्रतिपक्षी हुनैपर्छ। यो राजनीतिक मान्यता अगाडि सार्नुभयो र त्यही मान्यताको जगमा यो गठबन्धन बन्यो। आज चुनौती के हो भन्नुहोला भने प्रमुख पार्टीहरू एक ठाउँमा कमसेकम संविधानको किटानी व्यवस्था अनुरूप निर्वाचन नहुन्जेलसम्मको लागि पार्टीहरू एउटा ब्रोडर अन्डरस्ट्यान्डिङमा जानु जरुरी छ। तर त्यसमाथि कसले वार गर्यो, कुन मान्यताले वार गर्यो, त्यो मान्यता के हो भन्दाखेरि प्रमुख पार्टीहरू एक ठाउँमा बस्नु हुँदैन, त्यो संसदीय प्रणालीको हवाला दिएर यो गठबन्धनका प्रमुख व्यक्तिहरूले जब भन्यो,
यहीँनिर जिम्मेवारी प्रतिपक्ष भइकन पनि संविधान जारी भइसकेपछिको सरकार नेकपा एमालेको नेतृत्वमा थियो, गयो, अहिले प्रतिपक्षमा तपाईँ हुनुहुन्छ, पार्टीको महासचिव हुनुहुन्छ। यही प्रश्न म यहाँ सोध्न चाहेँ। प्रधानमन्त्री पुष्पकमल दाहालले भन्दै हुनुहुन्छ कि संविधान संशोधन यदि भएन भने चुनावी कार्ययोजनामा प्रभाव पर्छ भनेर भन्नुभएको छ। हामी अब 15 महिनाको डेडलाइनमा बसेका छौँ, सबै राजनीतिक दलहरू बसिराख्नु भएको छ। भोलि 15 महिनाको सङ्कट आफ्नो ठाउँमा छ।
हामी एकदम क्लियर के बुझौँ भने देशको अहित हुने कुरा कुनै एउटा चिजको नाममा देशको अहित हुने कुरा, राष्ट्रिय हित विपरीत कुरा हामी किमार्थ गर्दैनौँ। पुष्पकमल दाहालजी प्रधानमन्त्रीजीले के देखाएर के तर्साउन खोज्नुभयो? संशोधनमा मानेनौ भने चुनाव हुन्न के भन्न खोज्नुभयो उहाँले? अनुचित ढङ्गका राष्ट्रिय हित विपरीत, जनताको भर्डिक्ट विपरीत कुरा अगाडि सारेर संशोधनको कुरा गरेर मान होइन भने चुनाव हुँदैन भनेर उहाँले तर्साउन खोजेको। हामी राष्ट्रिय हितलाई सर्वोपरि ठान्छौँ। हिम्मत छ भने उहाँले संविधान संशोधनका प्रस्तावहरू आफ्नो पार्टीमा एउटा सहमत गराएर, गठबन्धनभित्र सहमत गराएर ल्याउनुहोस् न। त्यसपछि हामी एमालेहरू त्यो संशोधनको प्रस्तावमा कसरी प्रस्तुत गर्ने त्यो हाम्रो मामला हुनेछ। हामी त्यसलाई कसरी हेर्ने र त्यसलाई कसरी डिल गर्ने हामी गरेर देखाउँछौँ।
अहिलेको समय भनेको ऐन कानुन बन्ने, कार्यान्वयनको पाटोमा जाने बेलामा अस्थिरता, राजनैतिक अस्थिरता अझै झन्भन्दा झन बढ्दै गइरहेको बेलामा त्यसो भए भोलिको नेपाल, भोलिका जनताले नेपालको राजनीतिलाई कसरी हेर्ने त?
वास्तवमा हामीहरूले कुनै यो दल विशेषको, मेरो पार्टी विशेषको मात्रै मैले वकालत गरे होइन, म गर्न चाहन्न। जे हो त्यो जनताको सामनेमा छ, कुन पार्टी कस्तो हुन् भनेर। वास्तवमा दुर्भाग्य के हो भने अहिले पनि मेजर पोलिटिकल पार्टीहरू एउटा कमन ब्रोडर अन्डरस्ट्यान्डिङमा एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ, यो देशको हितमा हुन्छ। त्यसको लागि हामीलाई गाइड गर्ने चिज के हुनु पर्यो भन्दा राष्ट्रिय हित, राष्ट्रिय हित, लोकतन्त्रका मूल्य मान्यता, त्यसमा उभिएर हामीहरू ब्रोडर कमन अन्डरस्ट्यान्डिङमा आउनुपर्छ। यो के चिजले अप्ठ्यारो पार्दैछ, यो चिजको खोजी गरिनु पर्यो। तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई पनि मेरो अनुरोध के हो भने एउटा वाक्य भन्छु, के हो भन्दा जनताको बिचमा जनतालाई सुसूचित गर्ने प्रसङ्गमा सोलो डोलो ढङ्गले विषयहरूलाई माफ गर्नुहोला, अलिक कन्फ्युज ढङ्गले पस्किदिनु पनि भएन। सबै पार्टी उस्तै, सबै नेता उस्तै, सबै मन्त्री उस्तै, सबै चोरे चोर भन्ने टाइपको जस्तो नि प्रकारान्तरले त्यो अर्थ निस्कने। तपाईँहरूले यसरी पस्किदिनु भयो, सम्प्रेषण गरिदिनु भयो भने के हुन्छ भने जनता त अलि विश्लेषण गर्ने कुरामा समस्या हुन्छ। त्यसकारणले जे देख्नुहुन्छ कुनै पार्टीको वकालत गर्नु परेन, तर तथ्यको आधारमा के के हुन् भन्ने कुरा तपाईँहरूले जस्ताको तस्तै जनतामा लगिदिनु भयो भने त्यो कल्याण हुन्थ्यो।
ठिक छ, तपाईँले अघि भन्नुभयो नि अहिले तीन दल मिलेर राजनीतिक सहमति गरेर आयो भने त्यो नै देशका लागि भलो हुन्छ, उत्तम हुन्छ। अब अहिलेको समय भनेको राजनीतिक उद्देश्यमा बाध्यात्मक स्थितिले चाहिँ विभिन्न खालका सम्झौताहरू गर्ने अनि त्यसैमा रुमल्लिएर दलहरू बसेको अवस्था हो।
म यसमा फ्रेङ्कली भन्न चाहन्छु, पोलिटिकल लिडरसिपको यो विभिन्न कालखण्डमा दूरदृष्टिको अभाव पटक पटक प्रकट भएको छ। एक दोस्रो कुरा, पोलिटिकल लिडरसिपले पटक पटक आफ्नो मोरल अथोरिटी लुज गरेको म जोड दिएर भन्न चाहन्छु। राजनीतिक नेतृत्वले नैतिक प्राधिकार, मोरल अथोरिटी लुज गरेको दुखद दृष्टान्तहरू पनि छन्। अनि यस्तो अवस्थामा वास्तवमा मुलुकको पोलिटिकल कोर्सलाई जसरी हिम्मतका साथ सही दिशातर्फ लैजानु पर्ने हो त्यो त हुन सक्दैन। मोरल अथोरिटी लुज कति बेला हुँदो रहेछ भने नि, जब पोलिटिकल लिडरसिपले डिसिजन मेकिङ गर्ने ठाउँको मान्छेले आफूलाई केन्द्रित गरेर नीति निर्णय गर्छ, अब पोलिसी मेकिङ, प्लानिङ र डिसिजन गर्छ भने वास्तवमा मोरल अथोरिटी ती देखा पर्छ, क्राइसिसमा पर्छ। र मोरल अथोरिटी क्राइसिसमा परिसकेपछि त्यसपछि हेर्नुहोला उसले लिडरसिप दिने सामर्थ्य गुमाउँछ। हो, हामी त्यस्तो खालको दुर्भाग्यपूर्ण क्षणबाट पनि गुज्रँदैछौँ।
अब भनेपछि त मोरल लेस तपाईँ जुन कोट गर्दै हुनुहुन्छ, कूटनीतिक रूपमा अलिकता विश्लेषणात्मक रूपमा हिसाब गर्दाखेरि अब देशको अहिलेको लागि देशको आन्तरिक आवश्यकता के हो त त्यसो भए नेकपा एमालेको बुझाइमा
आन्तरिक अब एउटा सबभन्दा पहिलो कुरा औँलो भाँचेर म भन्न चाहन्छु, यति बेला राष्ट्रको हितलाई सर्वोपरि राख्नु पर्यो।
राष्ट्रको हित भनेको के?
म त्यही त, राष्ट्रको हित भनेको यसको अखण्डता, यसको सार्वभौमिकता, यसको स्वतन्त्रता, यसले स्वतन्त्रतापूर्वक निर्णय गर्न पाउने हैसियत, त्यो सामाजिक सद्भावको जगमा हामी टिकेका छौँ। यो सामाजिक सद्भावलाई खलबलिने कुनै पनि कुरा गर्नु हुँदैन। तेस्रो, यही सामाजिक सद्भावको जगमा टिकेको हाम्रो राष्ट्रिय एकतालाई सुदृढ बनाउनु, त्यसमा आँच पुग्नुहुन्न।
र हामीले जुन लोकतान्त्रिक मूल्य मान्यताहरू स्थापित गर्ने कोसिस गर्दैछौँ त्यसलाई कमजोर बन्न दिनुहुन्न र नेपाली जनताको सर्वोपरि हितबाट निर्देशित हुनुपर्छ। यो चारवटा कुरामा ख्याल गरेर
सैद्धान्तिक कुरा र प्र्याक्टिकल्ली कुरामा चाहिँ अलिकति फरक पर्छ नि महासचिवज्यू।
त्यही त भनेको। तर सिद्धान्त भनेको त्यो सिद्धान्त बिना हिँड्न थालियो भने अन्धो होइन्छ, व्यवहार बिना सिद्धान्तको मात्रै वकालत गरियो भने लङ्गडो हुन्छ। हामी अहिले के कुरा गर्दैछौँ भने
सिद्धान्तको मात्रै रटान लगाइयो भने पनि त त्यहाँनिर पूर्ण हुँदैन नि।
होइन, त्यही त पनि होइन, मैले नै भने नि, तपाईँले पनि भन्नै परेन, अघिल्लो अंश मैले भने सिद्धान्तको प्रकाश बिना हिँड्न खोजियो भने अन्धो होइन्छ, अन्धोहरू हिँड्दाखेरि दुर्भाग्य हुन्छ। त्यसकारणले मैले के भन्न खोजेको भने हामी निश्चित सिद्धान्तबाट विचारबाट त गाइडेड त हुनै पर्यो, त्यो विचारको गाइडेन्समा हाम्रा व्यवहारहरूलाई हामीले पुनर्गठन गर्दै जानुपर्छ।
अहिलेको त्यो छ
त्यही समस्या त्यही हो। त्यसकारणले पहिले हाम्रा गाइडेड हुने विचार पार्टी एमाले, काङ्ग्रेस, माओवादी छोडिदिनुहोस्, यी फन्डामेन्टल आधारभूत कुरा के हुन् त्यो आधारभूत कुरामा हामी उभियौँ। त्यो आधारभूत कुरामा उभिसकेपछि हाम्रा कमन कुराहरू हुन् ती कमन कुराबाट गाइडेड हौँ। कमन कुराबाट गाइडेड भइसकेपछि हाम्रा आफ्ना आफ्ना पार्टीहरूले आफ्नो सीमाभित्र रहेर के कसो गर्ने भन्ने कुरा अलग चिज हुन्। तर आजको अवस्थामा तपाईँ भन्नुहोस्, सामाजिक सद्भाव खलबल्याउने कुनै कुरा हुन्छ भने हामी मान्न सक्दैनौँ, देशको हित विपरीत कुनै कुरा हुन्छ भने हामी मान्न सक्दैनौँ। हामीले हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो स्वतन्त्रतापूर्वक निर्णय गर्न पाउने हाम्रो नेपालको हैसियतलाई आँच पुर्याउने कसैले कुरा गर्छ भने हामी मान्दैनौँ।
भनेपछि अब यो संशोधनको कुरा, कार्यान्वयनको कुरा कता जान्छ त? अब यसैमा रुमलिँदै राख्छौँ
होइन, हामी त संशोधन भनेको त सत्तामा बस्नेहरूले संशोधनको आवश्यकताको बारेमा जुन पोलिटिकल मार्केटिङ गर्दैछन् उनीहरूले त्यो संशोधनको प्रस्ताव विधिसम्मत ढङ्गले ल्याउन्। हामी त्यो संशोधनलाई कसरी फेस गर्ने त्यो हाम्रो जिम्मा हो। र हामी एउटा कुरा म भन्छु, प्रतिपक्षको म कुनै त्यस्तो अवाञ्छित अनुचित मेरो आफ्नो धारणा राख्न चाहन्न।
प्रतिपक्षको भूमिका।
हामी राष्ट्रिय हित विपरीत हुने कुरा कसैले पनि कोसिस गर्छ भने हामी अरू यता त्यता उताका कुरा हेक्का राखेर हामी चुप लाग्दैनौँ। राष्ट्रिय हितमा आँच पुग्ने कुरा, सामाजिक सद्भाव खलबल्याउने कुरा, हाम्रो सार्वभौमिकताको कुरा, हाम्रो स्वतन्त्रपूर्वक हामीले निर्णय गर्न पाउने कुरा, लोकतान्त्रिक मूल्य मान्यता जो हामीले स्थापित गर्ने कोसिस गरेका छौँ त्यसलाई आँच पुर्याउने कुरा भयो भने हामी किमार्थ पनि पछाडि हट्दैनौँ।
पीएमले चाहिँ सहयोग भएन भन्ने शब्द निकाल्नु भएको छ। अब यसले के गर्छ? अब सङ्केत फेरि सत्ता फेरबदलको कुरातिर।
यसमा सोझो कुरा, हिजो सहयोग पाउनको लागि को कोसित तमसुक गर्नुभएको थियो, कागज गर्नुभएको थियो, कबुल गर्नुभएको थियो, भाका गर्नुभएको थियो, त्यो उहाँले जान्नुहोस्। अब हामीले जान्ने कुरा भएन। उहाँले हिम्मत छ भने को कोसित मैले के के कबुल गरेको थिएँ, मलाई कसले के के दिएनन्, सहयोग गरेनन् भनेर भनिदिँदा जनताले जानकारी पाउँथे। तर अब हामीलाई त्यो थाहा छैन। त्यस कारणले अब कसलाई सङ्केत गर्नुभयो के गर्नुभयो थाहा भएन।
त्यसो भए त यो सरकार नै फेलियर जस्तो भइसकेपछि त फेरि
होइन, यो के यो सक्सेस हुँदै जान्छ भन्ने ठान्नु भएको थियो तपाईँहरूले?
परिवर्तन हुन्छ त्यसो भए है।
होइन, एउटा त आम रूपमा यसका दुईटा उत्तर छन्। एउटा, कुनै पनि सरकार बन्यो भने त्यो सरकार सधैँभरि चिरञ्जीवी त हुँदैन। झन् यस्तो जस्तो जगमा यो बनेको थियो, नैतिक राजनीतिक जगमा जस्तो बनेको थियो, यसको एकदम सुदीर्घ जीवनको कल्पना गर्नु पनि बेकार हो नि।
त्यसो भए कति समय लाग्ला?
होइन, यसको बारेमा म भन्न सक्दिनँ। यो जति दिन रहन्छ यो बोझ अनावश्यक, यो वास्तवमा राष्ट्रिय हित अनुरूप काम गर्न नसक्ने, जनताको हित अनुरूप काम गर्न नसक्ने सरकार हुनेछ। मैले कुनै आरोप लाउने कोणबाट भनेको होइन। जे फल जे बिउ रोप्यो त्यही फल फल्छ। जस्तो जगमा यो जन्मियो यसले अभिशप्त त्यो नियति भोग्नु पर्छ।
यो छिट्टै हुन्छ।
अब छिटै चाँडै शब्द किन प्रयोग गराउनुहुन्छ, यो यसले त्यो नियति भोग्न अभिशप्त छ यो।
कङ्ग्रेस र एमाले अहिले संविधान संशोधनमा असहयोग गरे भनेर पीएमले बोलिरहेको बेलामा कसको नेतृत्वमा होला, के देखिन्छ?
होइन, उहाँले होइन, अब यसमा पीएमले के के भन्नुभयो, उहाँ त उहाँका कुराहरू सुनिरहँ त जस्तो लाग्छन्। बिहान एउटा कुरा कलरफुल ढङ्गले भन्नुहुन्छ, बेलुका अर्कै भन्नुहुन्छ, भोलिपल्ट अर्कै भन्नुहुन्छ। यो मैले आदरपूर्वक उहाँको यो स्थितिको बारेमा बताएको होइन।
अब काङ्ग्रेससित के सहयोगको आशा गर्नुभएको थियो, एमालेसित आशा गर्ने के हो त? उहाँले, म अहिले पनि भन्छु, उहाँलाई हामी सहयोग गर्न तत्पर छौँ। राष्ट्रको हितमा सामाजिक सद्भाव कायम राख्न, हाम्रो सार्वभौमिकताको रक्षा गर्न र हाम्रो चाहिँ स्वतन्त्रतापूर्वक हामीले निर्णय गर्न पाउने कुरा र लोकतन्त्रको मूल्य मान्यता अनुरूपका कुरा कुनै पनि कुरा ल्याउनुहुन्छ भने विधि र प्रक्रियाबाट प्रधानमन्त्री भएकै हो, उहाँको नेतृत्वमा सरकार नामको चिज छँदैछ, हामी त सहयोगी नै हुन्छौँ नि।
त्यो तपाईँ भनिरहँदाखेरि तपाईँको त्यो भावमा देखिन्छ कि समीकरण अहिले जुन समीकरण छ यो समीकरणमा फेरबदल आउने निश्चित जस्तै
होइन, यो त कस्तो भन्नु होला भने, यो मैले भने नि, यो स्वाभाविक ढङ्गले नै बनेको चिज होइन, षड्यन्त्रपूर्ण ढङ्गले, अस्वाभाविक ढङ्गले, राष्ट्रिय हितमा आँच पुगे पुगोस् भनेर, नेपाली जनताको हितमा आँच पुगे पुगोस् भनेर, लोकतान्त्रिक प्रक्रियामा जहाँसुकै जाओस् भनेर, मुलुकको राजनीतिले जो सही कोर्स लिँदै थियो त्यो जतासुकै जाओस्, त्यो सही कोर्स बदलियोस् भनेर बन्या हो। यो त आज यो कार्यक्रममा मात्रै होइन, यो इतिहासमा यो चिज दर्ज हुन्छ। यो
सक्सेस पाउँदैछ समीकरणले।
सक्सेस उल्टो बुझ्नु हो, सक्सेस पाएको होइन। यो त कस्तो भन्दाखेरि यो त अभिशप्त नियति भोग्नुपर्छ पर्छ।
होइन, अघि तपाईँ भन्नुभयो यो जुन जुन उसबाट भएको थियो त्यो आफ्नो ठाउँमा त्यसको जैसा कर्म वैसा के भन्ने हुन्छ नि त्यस्तै होला। तर मैले अर्को नयाँ पाटोको कुरा गर्दैछु। यो समीकरण चाहिँ अलिक केही अर्को समीकरण बलियो हुँदै गएको अवस्था हो।
होइन, अब समीकरण यसो नि, दलहरूको बिचमा जस्तो सुकै भयो भने फेरि पनि कुरा त हुन्छ, छलफल हुन्छ। अब स्थिति यत्तिकै भताभुङ्ग हुँदैन, बिग्रिँदै गएको स्थितिको बारे फेरि नयाँ सिराबाट छलफल हुन्छ। आखिरमा समाधान त फेरि पनि राजनीतिक नै हो। हाम्रा आफ्ना दृष्टिकोण होलान्, खण्डन होलान्, असहमति होलान्, विरोध होलान्, समाधान त राजनीतिक ढङ्गले नै खोज्नु पर्यो।
होइन, तपाईँहरूले राजनीतिक ढङ्गबाट भन्नुहुन्छ, संविधान राजनीतिक सहमतिमै जारी गर्नुभयो। अहिले यो संशोधनको विषयलाई लिएर राष्ट्रियताको सवाल उठाइएको छ। त्यस बीचमा महाअभियोगको प्रस्ताव एमाले र माओवादी केन्द्र मिलेर प्रस्ताव लगे, कङ्ग्रेस त्यसमा मानिराखेको अवस्था छैन। भनेपछि यो
हेर्नु, यसमा नि यो धेरै टेन्सनको विषय नै होइन। महाअभियोगको प्रक्रिया एउटा संवैधानिक अङ्गको प्रमुखका आचरणहरू, गतिविधिहरू संविधान सम्मत भएनन्, कानुन सम्मत भएनन् भन्ने आधारमा संविधानमा गरिएको व्यवस्था अनुरूप नै महाअभियोगको प्रक्रिया अगाडि बढ्यो हो। संविधान संशोधनको कुरा, गठबन्धनको कुरासित यसको कुनै साइनो गाँस्नु हुँदैन। कसैले गाँस्न खोज्छ र यो बार्गेनिङ चिप्स बनाउन खोज्छ भने गलत कुरा हो, यो त्यो अलग चिज हो। संवैधानिक अङ्गका प्रमुखहरू पनि ब्रोड सेन्समा राज्यका कर्मचारी नै हुन् तिनीहरू। राज्यले पनि संविधान सम्मत ढङ्गले काम गर्नु पर्दा त्यो संविधानको किटानी व्यवस्था अनुरूप उसको बारेमा पनि कुरा उठ्दाखेरि किन त्यसमा अनेक खालका टिप्पणी गर्नु? त्यो कुनै हेरफेरको गिभ एन्ड टेकको विषय बनाउनै हुँदैन। त्यो अलग कोर्सबाट निष्कर्षमा पुग्नुपर्ने विषय हो, यो अलग कोर्सबाट निष्कर्षमा पुग्नुपर्ने विषय हो।
तर इम्पोर्टेन्ट त दुइटै छ नि होइन?
होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छन्, तर एउटाको सट्टा एउटाको सबोर्डिनेट भन्ने टाइपले त्यो भयो भने त्यो, नत्र भने त्यो भन्ने टाइपले त्यस्तो खालको कुरा म बुझ्दिनँ। त्यो
अब सामान्य जनताले पनि बुझ्ने किसिमले सरकार कति रहला अझै त्यसो भए यही कन्डिसन रह्यो भने?
अब यसका कर्महरू जसरी एक्सपोज हुँदै जान्छन् त्यसका यसको दैनिकी कति हुन्छ भन्ने कुरा तय हुन्छ।
सत्ता पक्षको कोर्स आफ्नो ठाउँमा छ, प्रतिपक्षको अहिलेको कोर्स कस्तो छ?
वस्तुहरूको फैसला त्यसका आन्तरिक पक्षहरूले नै गर्छन्।
सामान्य भाषाले बोलिदिनुहोस् न, जनताले अलिक बुझेनन् कि के हो?
होइन, मैले भनेको सरकार एउटा पक्ष हो। यो सुकर्मको जगमा उभिएको छ, सही नीतिमा उभिएको छ, सही आचरणमा उभिएको छ भने त्यो कसैले पनि हल्लाउन सक्दैन। होइन, कुकर्मको जगमा छ, गलत नीतिमा छ, एउटा षड्यन्त्रको परिणामस्वरूप उपज हो भने यसको दिन के औँलो भाँचिरहनु?
प्रतिपक्षमा बस्दाखेरिको यो रिस हो कि के हो यो?
यो रिस जस्तो लाग्यो तपाईँलाई? विश्लेषण लागेन, विषयको प्रस्तुति लागेन, दृष्टान्तहरू लागेनन्? मैले आफ्ना कुरा यिनै जगमा मैले प्रस्तुत गरेको छु। यो म तपाईँको प्रोग्राममा रिस व्यक्त गर्न आएको होइन, म त्यो उचित पनि ठान्दिनँ। किन रिसाउने राजनीतिमा?
खैर, भनेपछि यो आफ्नो ठाउँमा भयो। म तपाईँहरूको पार्टीभित्रको अभियानलाई थोरै जोड्न चाहेँ। अभियानमा हुनुहुन्छ तराई मधेसतिर, कस्तो पाउनु भएको छ?
हामी तराई मधेसमा मात्र होइन, सिँगै मुलुकभरि छौँ र हामीले संविधान कार्यान्वयनको लागि जनपरिचालन अभियान भनेर 4 महिने अभियान सुरु गरेका हौँ। यो कार्तिक मङ्सिर पुस माघ 4 महिनासम्म चल्छ। यही सिलसिलामा मधेसमा पनि हामीले छुट्टै अभियान तराई मधेस त्यही अभियानको अङ्ग बनाएर हामीले विभिन्न कार्यक्रम गरेका हौँ। अहिले 7वटा प्रदेशका हाम्रा पार्टी कमिटीहरूले त्यस अनुरूप एउटा बृहत योजना बनाएर परिचालनको काममा लागेका छन्। हामी ती प्रदेश कमिटीहरूले आयोजना गरेका विभिन्न कार्यक्रममा सहभागी हुन विभिन्न नेताहरू गएका छौँ र हामीले ती सबै ठाउँमा बडो उत्साहजनक स्थिति देखेका छौँ। मध्य तराईका अनेक ठाउँमा हामी गएका छौँ, कार्यक्रमहरू गऱ्यौँ। हामीले कार्यकर्तामा मात्रै होइन, आम जनस्तरमा पनि कार्यक्रमहरू गऱ्यौँ। हामीले त्यहीँका जनतासित साक्षात्कार गऱ्यौँ, कुराहरू गऱ्यौँ, सञ्चारकर्मी साथीहरूसित भेट्यौँ। त्यस कारणले हामी जे चिज हो, तपाईँसित म अहिले जे संवाद गर्दैछु तिनै विषयहरू हामी सबै ठाउँका जनतालाई बताउँदैछौँ।
त्यही जुन अहिले जुन आयो नि सबै कुरा मधेसको मुद्दालाई लिएर जुन आएको छ नि, तपाईँहरूले नजिकबाट जनतासँग अहिले प्रत्यक्ष भेटेर आउनु भएको छ, के पाउनुभयो, के भन्छन्?
यो मधेसको मुद्दामा के लागेको छ भने एउटा त यो मधेसको मुद्दा भन्ने नाम जुन पाएको छ नि, एउटा सबभन्दा पहिलो कुरा हाम्रो कमजोरी। हाम्रो कमजोरी के हो भने के भएको छ, के गरिएको छ, के हुन् चिज भनेर जनताको बिचमा जस्ताको तस्तै चिज समयमै पुर्याउन नसक्नु पहिलो कमजोरी हो। हामीले जब यी संविधानमा भएका व्यवस्थाहरू जनतालाई सुनाउँछौँ त्यहाँ छक्क पर्छन्, होइन यो चिज त लेखेको चिजै हामीले पाएनौँ, हामीलाई कसैले बताएनन्, यो तराई मधेसका जनताले भन्ने पहिलो कुरा यो समस्या। दोस्रो कुरा केही अब अलिकति संवेदनात्मक कुराहरू पनि छन्, इमोसनल कुराहरू पनि छन्। ती इमोसनल कुराहरूलाई पनि हामीले त्यही ढङ्गले हेर्नु बुझ्नु जरुरी छ। अब ठिक ढङ्गले व्याख्या विश्लेषण पनि गएको छैन, कतिपय कुराहरू अस्पष्ट या दोधारे लाग्ने कुरा पनि होलान्, त्यो अस्पष्टताका कुराहरू पनि होलान्, ती चिजहरूलाई दूर गर्नु पनि जरुरी छ।
कमजोरी त तपाईँहरूको पनि त हो नि त।
पनि होइन
संविधान जारी गर्नुभयो, त्यहाँसम्म पुर्याउन सक्नु भएन भनेपछि त कमजोरी त हो।
हो, यसमा पनि भन्न भन्नुहोस्, मैले एक नम्बरमै भनेको थियो हाम्रो कमजोरी के हो भने एक नम्बर कमजोरी जे चिज हो जे हामीले गऱ्यौँ त्यो जस्ताको तस्तै त्यो ठाउँका जनतालाई पुर्याउन नसक्नु, प्रभावकारी ढङ्गले पुर्याउन नसक्नु। हाम्रा पार्टी कमिटी जनप्रतिनिधिहरू जो थिए, हाम्रो पार्टी कमिटी, हाम्रा अनेक जनसङ्गठनहरू जनतालाई यस्तो चिज ल्यायौँ भनेर भन्न नसक्नु वास्तवमा यो गम्भीर कमजोरी हो।
हस् त, धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव इश्वर पाेख्रेल। आज हामी कुराकानी गऱ्यौँ सरकारले संसदमा दर्ता गराउन लागेको संविधान संशोधन प्रस्ताव र यससँग सम्बन्धित विषय सँगसँगै समग्र देशको राजनीति, सरकारको अवस्था, प्रतिपक्षीको भूमिका, यसै विषयमा चर्चा गऱ्यौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।